नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले चाहेको बेला जतिसुकै बेलामा पनि सुन्न अनि हेर्न सक्नुहुनेछ। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी रक्षाबन्धन जनै पूर्णिमाको विशेष महत्त्व के छ यस विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीको लागि हुनुहुन्छ ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय मसुरिया शाखाकी सञ्चालिका दिदी सरस्वती हुनुहुन्छ। हामीसँग कुराकानीको लागि उहाँलाई हामी कार्यक्रममा आजको सीधा प्रश्नको सीधा जवाबमा स्वागत गर्छौँ। दिदी सरस्वती, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
हजुर हजुर नमस्कार। हजुर नमस्कार, ओम शान्ति।
तपाईँ यो मसुरियामा रहेको ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको सञ्चालिका हुनुहुन्छ दिदी सरस्वती। खासमा यो जुन रक्षाबन्धन छ यसको महत्त्व के छ? रक्षाबन्धन देशव्यापी हिसाबमा मनाइरहँदा यसको महत्त्व के छ?
विशेष गरेर रक्षाबन्धन यो फागुन शुक्ल श्रावण शुक्ल पूर्णिमाको दिनमा मनाइन्छ र यो रक्षाबन्धनको आध्यात्मिक रहस्य विशेष गरेर यो रक्षाबन्धनको बेलामा जनैलाई धारण गर्ने अनि टीका लगाउने, प्रसादहरू होइन, मिठो चिजहरू खाने यो परम्परा छ। र अर्को कुरा यसमा पौराणिक कालमा देव र असुरहरूको बिचमा जो सङ्ग्राम भयो, युद्ध भयो, त्यो युद्ध हुँदाखेरि देवताहरूले हार्न पुगे। जब देवताहरूले हारे, इन्द्रले हारिसकेपछि वृत्तासुर भन्ने दैत्यसँग हारिसकेपछि श्रीहीन भएर जब देवताहरू जङ्गलमा पुगेका थिए, त्यति बेला उहाँको गुरु इन्द्रको गुरु बृहस्पतिले यो श्रावण पूर्णिमाको अवसर पारेर इन्द्रलाई विशेष गरेर रक्षा सूत्र बाँधिदिनुहुन्छ र अर्को इन्द्राणीले पनि, इन्द्रको इन्द्राणीले पनि इन्द्रको हातमा सङ्कल्पको रक्षा सूत्र बाँधिदिनुहुन्छ। त्यसको पश्चात जब इन्द्रले वृत्त भन्ने असुरसँग लड्नुहुन्छ र उहाँले विजय प्राप्त गर्नुहुन्छ। र यसमा विशेष गरेर देखाउन खोजेको छ आसुरी प्रवृत्तिमाथि दैविक प्रवृत्तिको विजयको प्रतीकको रूपमा यो विशेष गरेर रक्षा बन्धनलाई मनाइन्छ। र अर्को रक्षा प्लस बन्धन, यसमा दुईटा शब्द आउँछ। अब एउटा त यजमानहरूलाई होइन, अब यजमानहरूलाई लगाइदिने चलन छ भने अर्को कुरा के छ भने भाइ दिदीबहिनीहरूले दाजुभाइको हातमा लगाइदिने चलन छ, यो चलन छ।
लगाइदिन्छ,
र बन्धन कसैलाई पनि मन पर्दैन। बन्धन शब्दको पोजिटिभ र नेगेटिभ दुईवटा अर्थ छ। एउटा बन्धन भनेको पिँजडा कैद सजाइ हो भने अर्को बन्धन भनेको नियम कानुन र मर्यादाको बन्धन हो।
अर्थ हुन्छ बन्धन।
र यसले रक्षा बन्धनले विशेष गरेर हामीलाई यो पाठ सिकाउँछ कि हामीले नियम कानुन र मर्यादामा रहेर आफूले आफूभित्र भएका कमी कमजोरीहरूलाई हटाएर आफूलाई कसरी सुख शान्त र आनन्दमय जीवन जिउने।
हातमा बाँधिने यो डोरीको त्यो महत्त्व छ।
हजुर हजुर हजुर, विशेष गरेर यो समयमा जो जनै धारण गरिन्छ, यो जनै पूर्णिमा, हजुर यसलाई जनै पूर्णिमा पनि भने, हजुर यसलाई विशेष जनै पूर्णिमा पनि भनिन्छ।
जनै धारण किन गरिन्छ खासमा? जनै पूर्णिमा तथा रक्षाबन्धन
यो जनै पूर्णिमाको मतलब के हो भन्दा जनै, नयाँ जनै धारण गरिने प्रचलन छ।
पुरानो चलन, पुरानो जनै फेर्ने,
हजुर हजुर, फेर्ने चलन छ, नयाँ लगाउने चलन छ। र कस्तो छ भने जनैमा सातवटा धागा हुन्छ, धागाका रेखाहरू हुन्छन्। र यसमा के देखाएको छ भने हामीले जीवनमा जो आज मानवलाई चाहिएको विशेष गरेर सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति र पवित्रता, यो सातवटा गुणहरू आज मानवलाई चाहिएको छ।
त्यो जनै
र ती सातवटा गुणहरूलाई हामीले जीवनमा यदि धारण गर्छौँ भने जनै मतलब आफूलाई जनाउने, तब नै हाम्रो जीवन के हुन्छ, श्रेष्ठ हुन सक्छ, सफल हुन सक्छ र हजुर सुखमय हुन सक्छ।
तब मात्र जनै लाउनुको अर्थ हुन सक्छ।
र अर्को जनै धारण गरिन्छ अनि निधारमा टिका लगाइन्छ। यो टिका लगाउनुको मतलब हामी टिक्ने, केमा टिक्ने भन्दा आज हरेकमा इगो छ, अहङ्कार छ।
रिस राग छ,
पदको प्रतिष्ठाको मै जान्ने, मै सुन्ने, मैले भनेको सबैले भन्नुपर्छ अनि मान्नुपर्छ भन्ने यो प्रकारको जो इगो छ नि, यसको कारण के हो भन्दा हामीले आफूले आफूलाई भुलेका छौँ। यो जो शरीर छ, हजुर हजुर, यो जो शरीर छ, यो शरीरलाई चलाउने शक्ति भनेको म आत्मा हो।
आफूले आफैलाई चिन्न सकेका छैनौँ,
पोइन्ट अफ लाइट आत्मा हो। जब आत्मा निस्किन्छ शरीर त मर्छ, हड्डी मांसको पुतला बन्छ भने जबसम्म हामीले आफूले आफूलाई चिन्दैनौँ, आत्मस्मृतिको तिलक जब हामीले लगाउँछौँ नि, तब नै हामीभित्र त्यो सातवटा गुणहरूको धारण हुन्छ। भन्नुभयो, सातवटा गुणहरूलाई हामीले जीवनमा धारण गर्न सक्छौँ।
धारण गर
किन भन्दा हाम्रो आत्मामा त्यो सातवटा गुणहरू छ। जसरी पानीको स्वभाव भनेको शीतलताको हो, त्यसै गरी आत्माको स्वभाव भनेको, आत्माको धर्म भनेको शान्ति हो। अशान्ति भनेको बाहिरबाट आउँछ। दुःख, क्रोध, रिस जति पनि अवगुणहरू छ नि त्यो बाहिरबाट आउने हो। र हाम्रो स्वरूप भनेको सुख, शान्ति, प्रेम, आनन्द, खुसी, ती गुणहरू हामीभित्र छन्।
हो।
तिनीलाई हामीले जीवनमा धारण गरौँ, तब मात्रै हामीले यो समाजमा भएको कुरीति, कुसङ्गति, दुःख, अशान्ति, अनैतिकता, लुटपाट, भ्रष्टाचार छ, त्योबाट हामी आफूले आफ्नो रक्षा गर्न सक्छौँ।
त्यसरी जनैमा लगाउने, जनैमा जुन सातवटा धागा हुन्छ त्यसले त्यो सन्देश दिन खोजेको छ।
हजुर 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 हजुर, त्यो सन्देश दिन खोजेको छ। त्यो सातवटा गुणलाई जीवनमा धारण गरौँ, तब हाम्रो जीवनमा सुख, शान्ति, आनन्दको प्रवेशता हुन्छ।
जनै लगाएसँगै आफूमा त्यो परिवर्तन ल्याउनु पनि आवश्यक छ।
हजुर, एकदम एकदम एकदमै, किनकि जनाउने हो नि, आफूलाई देखाउने हो नि।
चाडपर्व, कुनै पनि चाडपर्व मान्नुको अर्थ
जनै त हामी वर्षौँ वर्ष धारण गर्छौँ, तर आफूमा के छ?
व्यवहारमा परिवर्तन हुँदैन
व्यवहारमा परिवर्तन त छैन, जीवनमा शान्ति छैन, खुसी छैन, आनन्द छैन, प्रेम छैन। र अर्को हेर्नुहोस्, बन्धन जो छ नि, जो हामी बन्धनमा बाँधिन जरुरी छ कि हामीले आफ्नो जीवनको रक्षा गर्नु छ या प्राणीको रक्षा गर्नु छ र यो प्रकृतिको रक्षा गर्नु छ होइन।
कुनै पनि।
यो संसार आज हेर्नु त कति प्रदूषित बनेको छ। यो संसार प्रदूषणको कारण भनेको मानवको मानसिकता अहिले प्रदूषित बनेको छ। र त्यही कारणले हामीले आफूले आफूलाई रक्षा गर्नको लागि हामी बन्धनमा बाँधिनुपर्छ। त्यो बन्धन भनेको समाजले बनाएको बन्धन होइन, सरकारले बनाएको बन्धन, हाम्रा शास्त्रहरूले बनाएका बन्धन। अहिले त के हुन्छ, संविधान बन्छ, खारिज भइहाल्छ। तर हाम्रा जो शास्त्रहरूमा, जो पौराणिक कालहरूमा, जो ग्रन्थहरूमा जो नियम कानुन बनाएको छ नि, त्यसलाई यदि हामीले जीवनमा धारण गर्छौँ भने त्यो कहिले पनि परिवर्तनशील छैन। त्यसले हामीलाई अहिले पनि सही दिशामा हिँड्नको लागि प्रेरित गरिरहेको छ। र रक्षाबन्धनलाई अर्को विष तोडक पर्व भनेर भनिन्छ कि विषलाई तोड्ने पर्व भनेर भनिन्छ।
रक्षाबन्धनलाई
हजुर, किन भन्दा यति बेला विशेष गरेर मान्छेहरूलाई अनेक प्रकारको बिमारीहरू, भाइरलहरू अनेक प्रकारको फैलिएको हुन्छ नि। र यति बेला विशेष गरेर हामीले शुद्ध पवित्र रहेर होइन, साउनको महिनाको त यसै त विशेषता छ र अनि विशेष क्वाटी खाने पनि चलन छ। त्यो खायो भने एक प्रकारको शरीरलाई एनर्जी आउँछ र यो बाहिरको जो छ नि, बाहिर भएको जो वातावरणको प्रदूषणले एट्याक गर्न सक्दैन भन्ने यो प्रकारको, हजुर, यो प्रकारको मानसिकता पनि छ।
साउनमा फाइदा गर्छ, त्यो हट्छ, शरीरलाई बलियो बनाउँछ, फुर्तिलो बनाउँछ।
र यो रक्षाबन्धनले विशेष गरेर अब मैले कसैलाई भाइ भनेर बोलाउँदाखेरि सहज हुन्छ,
दाजुभाइ तथा दिदीबहिनीको सम्बन्ध पनि प्रगाढ पार्न मद्दत पुर्याउँछ रक्षाबन्धनले।
सम्बन्ध प्रगाढ पार्छ। किनकि कसैलाई बहिनी भन्न सजिलो छ, बहिनी भन्दाखेरि अनिजी फिल हुँदैन, दिदी भन्दा अनिजी फिल हुँदैन, तर अरू रिलेसनमा त गाह्रो हुन्छ नि।
हो,
त्यही भएर यो रक्षाबन्धनले हाम्रो विश्व बन्धुत्वको भावनालाई जगाउनेको पनि कार्य गर्छ। र जबसम्म हामीमा भातृत्वको भावना हुँदैन नि, हामीले सबैलाई बहिनीको रूपमा देख्छौँ भने आज यो समाजमा हुने अनेक प्रकारका अनैतिक कार्यहरू हुँदैनथे होलान्, हुन्थेनन् नि।
सकारात्मक सोच,
त्यही भएर हेर्नु, यो रक्षाबन्धनको पर्वले विशेष गरेर हामीलाई होइन बन्धुत्वको भावनालाई जागृत गर्ने, आफूभित्र
एउटा राम्रो सन्देश दिएको छ यसले,
भएका विकृतिहरूलाई, विसङ्गतिहरूलाई भोलानाथ भगवानको समर्पण गर्ने र हजुर, र अर्को नियम कानुन र मर्यादाको बन्धनमा बाँधिने हो।
गर्ने सकारात्मक कुराहरू ग्रहण गर्ने रहने।
यी कुराहरू हामीलाई विशेष गरेर यो रक्षाबन्धनको पर्वले हामीलाई यी कुराहरूप्रति सजग गराइरहेको हुन्छ।
तर अहिले त रक्षाबन्धनको जनै पूर्णिमाको वास्तविक महत्त्व नबुझेर देखावटी हिसाबमा मनाउने परम्परा छ, चलन छ, होइन?
हजुर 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 हजुर, एकदमै छ। किनभने एकदमै एकदमै हजुर, जबसम्म हामीले आफ्नो अस्तित्वलाई बुझ्दैनौँ।
यसको वास्तविक महत्त्व बुझ्न आवश्यक छ रक्षाबन्धनको, जनै पूर्णिमाको। कुनै पनि चाडपर्व मनाउँदाखेरि त्यसको वास्तविक अर्थ के हो, हामी किन मनाउँछौँ, त्यो बारेमा बुझ्न आवश्यक छ।
हजुर हजुर, एकदम एकदमै बुझेर गर्नु र देखावटी रूपमा अब गर्नु पर्यो भन्यो होइन।
बुझेर मनाउँदाको महत्त्व फरक हुन्छ। तर अहिले त देखावटी हिसाबमा मनाउने परम्परा मात्रै छ।
होइन, अब जसलाई मन्दिर आफूमा सकारात्मक, हजुर, हर पर्वले के दिएको छ भने हामीलाई पोजिटिभ रहनको लागि अग्रसर गराइरहेको छ कि चाहे होइन अब ब्राह्मणहरूले यजमानको हातमा बाँधिदिउन् या दिदीबहिनीले दाजुभाइको हातमा बाँधिदिउन् होइन, हजुर,
बाँध्यो, तर त्यो आफूमा सकारात्मक कुराहरू धारण गर्दैन मान्छेहरू, त्यो पनि छ, त्यो पनि परम्परा, पुरोहित ब्राह्मणहरूले बाँधिने परम्परा पनि छ,
त्यसमा देखाउन खोजेको के छ भने सकेसम्म हामीले सबैको प्रति श्रद्धाको भावना, सम्मानको भावना, स्नेहको भावना र सबैको प्रति प्रेमको भावना जगाउनको लागि नै यो जति नियमहरू बनेका छन् नि हाम्रा, यी गलत छैनन्, तर आज मानवले त्यसलाई गलत तरिकाले अप्नाइरहेको छ कि मिसयुज गरिरहेको छ। र यसमा हामी यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा त विशेष गरेर अब यो रक्षाबन्धनको पर्वमा विशेष हस्पिटलहरूमा, जेलहरूमा पनि जाने कार्यक्रम हुन्छ। त्यहाँ गएर बिमारीहरूलाई फलफुल वितरण गर्ने, राखी बाँधिदिने, अनि त्यसपछि अब जेलहरूमा गएर पनि गर्ने कार्यक्रम हुन्छ।
विभिन्न सेवामूलक कामहरू पनि गर्ने।
र उहाँहरूमा भएको दुर्गुणहरूलाई तपाईँले एउटा मात्रै भए पनि दुर्गुणलाई यो अवगुण दान पात्र छ नि हाम्रो, यो अवगुण दान पात्रमा हाल्नुहोस् भनेर हामीले उहाँहरूसँग त्यही माग्छौँ कि।
त्याग्नुहोस्
र कतिले चढाउनु पनि हुन्छ, कतिले छोड्नु पनि हुन्छ। त्यही दिनबाट कसैको जीवनमा पोजिटिभताको थालनी पनि हुन्छ कि।
भएको छ,
त्यही भएर हेर्नु, जीवनमा जसरी पनि हामी सकारात्मक रहने हो, तनावमुक्त रहने हो भने हजुर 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 दिएको छ, तर त्यसलाई हामीले बुझ्न सक्नु हजुर
सकारात्मक सन्देश दिनु पर्यो चाडपर्वले, सही हिसाबमा बुझ्न सक्नु पर्यो चाडपर्वको महत्त्वको विषयमा।
आज बुझ्न सकिएको छैन, जसले गर्दा नै पर्वको नाममा के भइरहेको छ, उच्छृङ्खलता, विकृति, विसङ्गति बढिरहेको छ, मौलाउँदै गइरहेको छ।
विकृति मौलाउँदै गएको छ, यसको अन्त्य हुन आवश्यक छ। सकारात्मक हिसाबमा चाडपर्वहरू मनाउन आवश्यक छ।
हजुर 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 एकदमै।
अब अन्तिममा के भन्न चाहनुहुन्छ दिदी? तपाईँ यो मसुरियामा रहेको ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको सञ्चालिका हुनुहुन्छ। रेडियोमा आम श्रोताले सुनिराख्नु भएको छ भने अनलाइन टिभीमा आम दर्शकहरूले हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। सम्पूर्ण श्रोता दर्शकलाई अन्तिममा यो रक्षाबन्धन जुन जनै पूर्णिमा छ, यो पर्वको विषयमा के भन्न चाहनुहुन्छ?
म त यही भन्न चाहन्छु कि हामीले आपसमा सद्भाव र स्नेह सम्मानको साथ होइन, सबैलाई सम्मान दिएर सबैको प्रति बन्धुत्वको भावना जागृत गरेर होइन, दिदीबहिनीको भावना या दाजुभाइको भावना राखेर हामी सबै मिलेर होइन आफ्नोलाई आफूले आफूलाई चिनौँ र आफूभित्र भएका जो गुणहरू छन् तिनलाई हामीले जीवनमा धारण गरौँ र जो नियम कानुन मर्यादा छ त्यो नियम कानुन र मर्यादामा हामी रहौँ, तब नै हाम्रो जीवन सुखमय बन्छ, शान्तमय बन्छ। र मलाई बन्धन भन्दा याद आउँछ कि अब हेर्नु, एउटा पशुलाई पनि दाम्लोले बाँधेर राखिदियो भने उसले के गर्छ, विनाश गर्दैन नि। यदि त्यसलाई छोडिदियो भने खेतीपातीलाई नोक्सान गरिदिन्छ। नदी पनि दुई किनाराको बन्धनमा बाँधियो भने मात्र उसले समुद्रलाई पुग्न सक्छ कि। त्यही भएर बन्धन बिनाको जीवन, नियम र मर्यादा बिनाको जीवन भनेको छाडा पशु समान हुन्छ र उसले गन्तव्य कहिले पनि प्राप्त गर्न सक्दैन। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म यो रक्षाबन्धनको अवसरमा यही भन्न चाहन्छु कि हजुरहरूले पनि आफूलाई जान्नुहोस् र ईश्वरीय ज्ञानलाई धारण गरेर होइन आफूभित्र भएका गुणहरूलाई जीवनमा अपनाउनुहोस् र विकृति र विसङ्गतिहरूमाथि विजय प्राप्त गर्नको लागि सच्चा सच्चा होइन रक्षाबन्धन मनाउनुहोस्।
हस् दिदी, यहाँलाई पनि रक्षाबन्धनको शुभकामना छ दिदी।
ल हजुरलाई पनि धेरै धेरै शुभकामना र सम्पूर्ण सुनिरहनु भएको, हेरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि रक्षाबन्धनको धेरै धेरै शुभकामना।
हस् धन्यवाद। हस् दिदी, धन्यवाद, thank you so much, धन्यवाद।
हस्, ओम शान्ति, ओम शान्ति।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले सिधा प्रश्नको सिधा जवाबमा विशेष गरी यो रक्षाबन्धन जनै पूर्णिमाको महत्त्व के छ, यो किन मनाउने, कसरी मनाउने, यिनै सेरोफेरोमा केन्द्रित रहेर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय मसुरियाकी सञ्चालिका दिदी सरस्वतीसँग विशेष कुराकानी गऱ्यौँ। आफ्नो अत्यन्तै अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, दिदीलाई विशेष धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकप्रति विशेष आभार प्रकट गर्दै प्राविधिक मित्र मदन लगायत हाम्रा साझेदार रेडियोका प्राविधिकलाई विशेष विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित सिधा प्रश्नको सिधा जवाबबाट म प्रस्तोता खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।